महिना हामी महिला दिदीबहिनीहरूको अत्यन्त खुसी मनाउने महिना हो। तीजले चाहिँ नि हामीलाई अलिक छिटैदेखि छुन्छ। हामीले जहिले पनि भन्ने गर्दछु, हिजो सब पहिला हाम्रा माइतीहरू सीमित हुनुहुन्थ्यो। हामीसँग हाम्रा परिवार घरभित्रका सीमित दुई तिनजना दाजुभाइ हुनुहुन्थ्यो र एक दिन दर खाँदा पुग्थ्यो भने अहिले हामीले थुप्रै माइतीहरू कमाएका छौँ। हामी विभिन्न ठाउँमा सङ्घ संस्थामा आबद्ध छौँ। तसर्थ हाम्रा माइती धेरै भएको कारणले गर्दा पनि हामीले धेरै दिनसम्म दर खानुपर्ने हाम्रो बाध्यात्मक भएको छ। घरेलु महासङ्घले भिन्न किसिमले तीज मनाए पनि उद्यमी महिलाहरू जोडिएको कारणले गर्दाखेरि यसलाई उद्यमशीलतासँग जोडिए तापनि तीजले एउटा संस्कृति धर्मसँग जोडिएको पर्व हो। तपाईँ हामी सबैलाई थाहा छ, माता पार्वतीको कथालाई जोडिएर हरितालिका तीज मनाउने गरिएको छ र त्यो तीज मनाइरहँदाखेरि माता पार्वतीसँग जोडिएको भएको कारणले गर्दा हामीले सिक्नुपर्ने कुराहरू व्रत बस्नु मात्रै होइन, माता पार्वतीको स्वभाव, माता पार्वतीलाई सरस्वती हेर्दा हामीले त्यो कथालाई पढिराख्दाखेरि उहाँसँग जुन प्रेम गर्ने अद्भुत शक्ति थियो, हामी नारीले पनि त्यसलाई अपनाउन सक्यौँ भने पक्कै पनि त्यो एउटा हाम्रो सफलताको कडीमा जोडिनेछ, गाँसिनेछ। जहिले पनि सहने सहने मात्रै नभएर ऊभित्र एउटा ज्वालामुखी पनि छ। जब एउटा नारीले विद्रोह गर्नुपर्छ, जब एउटा नारीले आफ्नो अधिकार प्राप्तिको लागि विद्रोह गर्नुपर्छ, कुनै पनि कुराले, कुनै पनि आगोले, कुनै पनि कुराले त्यो नारीलाई रोक्न सक्दैन भन्ने कुराको पनि त्यसले चाहिने एउटा सिम्बोलिक रूप दिन्छ। हामीले तीजमा व्रत बसिरहँदाखेरि, तीज पर्व मनाइरहँदाखेरि हामी सबैले मनन गर्नुपर्ने यस्ता थुप्रै कुराहरू छन् र यी सबै कुराबाट हामीले आफूलाई निखारिँदै लाने हो भने हामी पक्कै पनि आफूलाई स्थापित गर्न चाहिँ सफल हुनेछौँ। घरेलु महासङ्घले जहिले पनि उद्यमशीलताबाट जोडेर किन तीज मनाउँछ भने आर्थिक रूपमा महिलाहरू सशक्त हुनुपर्छ। आर्थिक रूपमा महिलाहरू सशक्त भयो भने मात्रै समानता सम्भव हुन्छ भन्दै तीजमा पनि, दर खाने दिन पनि यो घरेलु महासङ्घले त्यसलाई छोडेन। आज पनि विभिन्न प्रतियोगिताहरू अघि देखिरहेको छु। हामीलाई चाहिने अति आवश्यक दुना टपरा गाँस्ने जुन चिज चाहिँ नि अब लोप हुँदै गइरहेको छ। अब हामीले चाहिँ दुना टपरा गाँस्न धेरै नै बिर्सिसकेको अवस्थामा यस्तो कम्पिटिसनहरू गराएर हाम्रो कला, संस्कृति, धर्मलाई जोगाउने काम पनि घरेलु महासङ्घले गरेको छ। घरेलु महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु र जहिले जहिले पनि यो महासङ्घको परिवारमा म आउँदाखेरि सायद अन्त अरू सङ्घ संस्थाको कार्यक्रममा गएको थिएँ भने म यसरी अधिकार जमाएर माइक खोज्दै म बोल्छु भनेर आउँदिनँ।